यामाहा MT-15 V2 यो बाइक चाहिँ किन्ने सोच बनाइराख्नु भएको छ भने यसको सोरुम प्राइसको बारेमा कुरा गर्नुपर्दा 5,64,900मा किन्न सक्नुहुन्छ। अब यसको EMI video चाहिन्छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। यो चाहिँ नेकेड स्पोर्टको मोटरसाइकल हो र मार्केटमा एकदमै डिमान्डिङ बाइक पनि हो। 155 सिसीको इन्जिन पाउन सक्नुहुन्छ, लिक्विड कुल इन्जिनको साथमा आउँछ भने लिक्विड कुल इन्जिनले गर्दाखेरि चाहिँ हजुरहरूले एकदमै टप स्पिडमा जाँदा होस् या लामो राइड गर्दा होस् हजुरहरूको बाइक चाहिँ हिट भएको फिल हुँदैन। 18.5 पिएसको पावर प्रड्युस गरेर दिन्छ र 13 एनएमको चाहिँ टर्क जेनेरेट गरेर दिन्छ। टप स्पिडको कुरा गर्नुपर्दा 150को पाउन सक्नुहुन्छ। यो मात्रै मार्केटमा एउटा बाइक हो जुन चाहिँ 155 सिसीको भएर पनि 150को टप स्पिड दिन्छ। सस्पेन्सनको कुरा गर्नुपर्दा अपसाइड डाउन सस्पेन्सन पाउन सक्नुहुन्छ अगाडिपट्टि, पछाडिपट्टि मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ भने यो सस्पेन्सनले गर्दाखेरि चाहिँ हजुरहरूले एकदमै स्टेबल र प्रिमियम फिल गर्नुहुन्छ। यदि हजुरहरूले खाल्डामा राइड गरिरहेको बेला चाहिँ यो फिल गर्न सक्नुहुन्छ। अब सेफ्टीको लागि dual disc with dual ABS braking सिस्टमको साथमा पाउन सक्नुहुन्छ। साथसाथमा यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल र स्लिपर क्लच एसिस्ट पनि पाउन सक्नुहुन्छ। 10 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने 50 केएमपिएलको चाहिँ माइलेज पाउन सक्नुहुन्छ। यो बाइकमा 170 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। हजुरले नर्मल अफरोड पनि लिएर जान सक्नुहुन्छ। अब यो बाइकको प्रोजको बारेमा कुरा गर्नुपर्दा एग्रेसिभ लुक्स छ, राम्रो माइलेज दिन्छ, रिलायबल इन्जिन छ र टप स्पिड पनि राम्रो दिन्छ। अब कोचको बारेमा कुरा गर्नुपर्दा पिलियन सिट चाहिँ त्यति कम्फर्टेबल छैन, अलिकति सानो भएको फिल हुनसक्छ हजुरहरूलाई। स्पेयर पार्ट्स अलिकति महँगो छ, प्राइस पनि 155 सिसी भए तापनि चाहिँ अलिकति हाई छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।